झापाको कमल गाउँपालिकामा सिम्रिक बचत तथा ऋण सहकारी संस्थाले अरनिको प्राथमिक विद्यालयको विपन्न विद्यार्थीहरूका लागि स्कूल ब्याग वितरण कार्यक्रम सम्पन्न भएको छ। बिर्तामोड नगरपालिका वडा नम्बर 4 झापामा मुख्य कार्यालय रहेको सिम्रिक बचत तथा ऋण सहकारी संस्थाले 100 थान स्कूल ब्याग वितरण गरेको हो। विद्यार्थीहरूको पठन पाठनलाई थप सहज बनाउन कार्यक्रमको आयोजना गरिएको थियो। संस्थाको वार्षिक कार्यक्रममा पर्ने सामुदायिक अन्तर्गतको कार्यक्रमबाट कमल गाउँपालिका वडा नम्बर 7 झर्का स्थित रहेको अरनिको प्राथमिक विद्यालयका अति विपन्न विद्यार्थीहरूलाई स्कूल ब्याग वितरण गरिएको सिम्रिक बचत तथा ऋण सहकारी संस्था बिर्तामोड 4 का संस्थापक अध्यक्ष कमल बहादुर बस्नेतले बताउनुभयो।
आज यस विद्यालयलाई हामीले ब्याग वितरण गरेका छौँ। हाम्रो संस्थाको कार्यक्रम अन्तर्गत सहकारी संस्थाले आफ्ना सदस्य र भौगोलिक क्षेत्रभित्र बसोबास गर्ने समुदायप्रति यो संस्थाले चासो दिने भएको हुँदा समुदाय अन्तर्गतको कार्यक्रममा हामीले यस विद्यालयका विपन्न परिवारका बच्चाहरूलाई निःशुल्क ब्याग वितरण गरेका छौँ। र यस्ता कार्यक्रमहरू सिम्रिक साकोसको कार्यक्षेत्र चारवटा जिल्लाहरू जहाँ जहाँ छन्, सरकारी र गैर सरकारी यस्ता गैर नाफामूलक संस्थाहरूलाई स्वास्थ्य शिक्षा क्षेत्रमा सहयोग र हातेमालो गर्दै यो संस्था अगाडि बढिरहेको छ।
सहकारी संस्थाप्रति आभार व्यक्त गर्दै आगामी दिनमा पनि यस्ता सहयोगात्मक कार्यले विद्यार्थीहरूको पठन पाठनमा योगदान पुर्याउने विश्वास व्यक्त गर्दै अधिकांश सरकारी स्कुलमा विपन्न परिवारका विद्यार्थी पठन पाठन गर्ने भएकोले सहयोगको आवश्यक रहेको अरनिको प्राथमिक विद्यालयकी प्रधानाध्यापक मीना देवी लावतीले बताउनुभयो।
सिम्रिक बचत ऋण सहकारीका सम्पूर्ण सदस्य महानुभावहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यसरी नै यस्ता या विपन्न वर्गका बालबच्चाहरू प्रायःजसो हाम्रो यो सरकारी स्कुलमा, सामुदायिक स्कुलमा चाहिँ कस्तो हुन्छ भने विपन्न वर्गका ज्याला मजदुर गर्ने अभिभावकहरूको बच्चाहरू चाहिँ यहाँनिर अध्ययनरत हुन्छन्। उनीहरूलाई साँच्चै भनौँ भने हामीले विद्यालयबाट कहिले कापी, कहिले पेन्सिल होइन बारम्बार दिइराख्नुपर्ने अवस्था आउँछ। यो चाहिँ अब सायद धेरै विपन्न भएर या त अलिकति सरकारी स्कुलमा चाहिँ जसो गर्दा नि हुन्छ कि भन्ने उद्देश्य पनि हो कि अभिभावकहरूको होइन। यो कुरा चाहिँ मैले अलिकति यसो गहिरेर हेर्दाखेरि कतिपय अलिक भएर पनि अलिकति नेग्लिजेन्स गरे जस्तो होइन, कहिले त नभएर पनि कति गर्न खोज्दाखेरि पनि नसकेको अवस्था पनि मैले देखेको छु।
2024मा स्थापना भएको अरनिको प्राथमिक विद्यालयमा 88 जना विद्यार्थीहरू रहेका छन्। विपन्न परिवारका छोराछोरी साथै आर्थिक अवस्था कमजोर भएका बालबालिकालाई यस सहयोगले सजिलो हुने भएको कार्यक्रमका प्रमुख अतिथि तथा कमल गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष पृथ्वीपति राईले बताउनुभयो। विद्यालयलाई पुर्याएको योगदानको उच्च कदर गर्दै विद्यालयको तर्फबाट संस्थालाई मायाको चिनो पनि प्रदान गरिएको थियो। यस सहकारी संस्थाको कार्यक्षेत्र 4वटा जिल्लामा रहेको छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन दमक नगर समितिका अध्यक्ष तथा सिम्रिक बचत तथा ऋण सहकारी संस्थाका सदस्य नवीन योगीले सञ्चालन गर्नुभएको कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष टङ्क प्रसाद काफ्ले, पूर्व विद्यार्थी अनु ताजपुरिया, अभिभावक लगायतको उपस्थिति रहेको थियो भने सिम्रिक बचत तथा ऋण सहकारी संस्था बिर्तामोड 4 का अध्यक्ष सुभाष भट्टराईको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको थियो।